लाखौं नेपालीको गन्तव्य बनेको युएईले नेपालीहरूका लागि भिजा दिन छोडेको छ। युएईले नेपालीहरूका लागि भिजामा रोक लगाएको सूचना भने सार्वजनिक गरिसकेको छैन। तर जसले भिजा सम्बन्धी सेवा दिँदै आइरहेका थिए उनीहरूले भिजिट भिसाको फारम लिन बन्द गरेका छन्। युएईले नेपालीहरूका लागि किन भिजिट भिजा बन्द गर्यो भन्ने सम्बन्धमा पछिल्लो समय नेपालमा जेनजी समूहले गरेको आन्दोलनका क्रममा हजारौंको सङ्ख्यामा कैदीबन्दीहरू जेल तोडेर भागेका छन् र उनीहरू सजिलै युएई भिजिट भिसामा प्रवेश गर्न सक्ने कारणलाई देखाएको अनुमान गर्न सकिन्छ। त्यस्तै युएईमा दलालहरूले नेपालीहरूको ठूलो सङ्ख्यामा भिजिट भिसामा लगी अलपत्र पार्दै आएको कारण पनि हुन सक्ने देखिएको छ। त्यसैगरी कुवेतमा हाउसमेडमा महिलाहरू लैजानका लागि युएईको भिजिट भिजा प्रयोग गर्दै मानव तस्करहरूले मानव तस्कर गरिरहेको कारण पनि हुन सक्ने देखिएको छ। कहिलेसम्म बन्द हुने भन्ने जानकारी आएको छैन, तर अहिले भिजिट भिसा पूर्ण रूपमा बन्द रहेको छ।